सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर म तारा उपस्थित भएकी छु। कार्यक्रमको शुरूआत गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट।
यस साता अमेरिकी राष्ट्रपति बाराक ओबामाले जापानको हिरोसीमाको भ्रमण गर्नुभएको छ। सन् 1945मा अमेरिकाले हिरोसीमामा गरेको एटम बम आक्रमणपछि अमेरिकाको बहालवाला राष्ट्र प्रमुखले जापानको हिरोसीमा भ्रमण गरेको यो पहिलो पटक हो। G7 सम्मेलनमा सहभागी भएपछि ओबामा जापान पुग्नु भएको थियो। दोस्रो विश्वयुद्धका क्रममा सन् 1945को अगस्त 6मा अमेरिकाले हिरोसीमामा गरेको एटम बम आक्रमणमा कम्तीमा 1,40,000ले ज्यान गुमाएका थिए। त्यसको 2 दिनपछि नागासाकीमा भएको अर्को बम आक्रमणमा 74,000 भन्दा बढ़ीको मृत्यु भएको थियो। नागासाकीमा भएको दोस्रो आक्रमणपछि दोस्रो विश्वयुद्ध अन्त्य भएको थियो। हिरोसीमामा राष्ट्रपति ओबामाले हिरोसीमा शान्ति स्मारक म्युजियम र शान्ति स्मारक पार्कको पनि भ्रमण गर्नुभयो। सो क्रममा उहाँले आफ्नो भ्रमण दुई मुलुकका सर्वसाधारण बीच लामो समयदेखि रहेको तिक्तता अन्त्यको लागि पुल बन्ने विश्वास व्यक्त गर्नुभयो। यद्यपि हिरोसीमामा भएको परमाणु आक्रमणपछि भने कुनै पछुतो नरहेको उहाँको भनाइ थियो।
71 years ago, on a bright, cloudless morning, death fell from the sky and the world was changed.
71 वर्ष अगाडि एउटा उज्यालो बादल रहित दिन, जुन दिन आकाशबाट मृत्यु वर्षियो र विश्व नै परिवर्तित भयो।
A flash of light and a wall of fire destroyed a city, demonstrated that mankind possessed the means to destroy it.
चम्किलो Prakash आकाशको लपेटोले एउटा सुन्दर टावरलाई ध्वस्त पार्यो, जसले मानव सभ्यतालाई विनाश गर्यो र त्यसले आफैले आफैलाई ध्वस्त पार्यो।
राष्ट्रपति ओबामाले यसअघि नै आफ्नो हिरोसीमा भ्रमणको मुख्य उद्देश्य परमाणु हतियार प्रयोगलाई निरुत्साहित गर्दै विश्वभर शान्ति तथा सुरक्षालाई प्रोत्साहन गर्नु रहेको बताइसक्नु भएको छ।
युक्रेनको राजधानी किभ नजिकैको गाउँ स्थित एक वृद्धाश्रममा आगलागी हुँदा कम्तीमा 17 जनाको मृत्यु भएको छ। स्थानीय समयअनुसार बिहान भएको आगलागीबाट दुई तले भवनमा पूर्ण रूपमा क्षति पुगेको बीबीसीले उल्लेख गरेको छ। सो भवनमा करिब 35 जना मानिसहरू थिए। युक्रेनको विपद व्यवस्थापन मन्त्रालयको टोलीले 18 जनाको उद्धार गरेको छ, जसमध्ये 5 जनाको अवस्था गम्भीर रहेकाले उपचारका लागि अस्पताल लगिएको छ। आगलागीको कारण खुल्न नसकेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्।
अमेरिकी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पका कार्यकर्ता र विपक्षीबीच झडप भएको छ। रिपब्लिकन पार्टीका उम्मेद्वार ट्रम्पको समर्थनमा क्यालिफोर्निया राज्यको स्यानडिएगोमा आयोजना गर्ने भनिएको र्यालीका लागि भेला भएका उनका समर्थक र विरोधी बीच झडप भएको हो। दुवैतर्फका कार्यकर्ता बीच ढुङ्गा र पानीका बोतल हानाहान भएको अमेरिकी संचार माध्यमले जनाएका छन्। झडपमा सहभागी 35 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सो क्षेत्रको सुरक्षाका लागि दर्जन बढ़ी सुरक्षाकर्मी परिचालन गरिएको बताइएको छ।
जापानले बेलायत युरोपियन युनियनबाट बाहिरिए त्यसको नकारात्मक प्रभाव बेलायत सहित विश्वले भोग्नुपर्ने चेतावनी दिएको छ। G7 राष्ट्रहरूको बैठकमा जापानले ईयूबाट बेलायतको बहिर्गमनले युरोपियन युनियनमा गम्भीर नकारात्मक असर पर्ने चेतावनी दिएको हो। बैठकमा विश्व अर्थतन्त्रमा देखिएको मन्दी र सुरक्षाको सवालमा पनि गम्भीर छलफल भएको बैठकपछि जारी विज्ञप्तिलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। दुई दिनसम्म चलेको बैठकले विश्व अर्थतन्त्रमा देखिएको गिरावट रोक्न विकासोन्मुख देशहरूसँग विकास अभियानलाई पनि सँगै अघि बढाउनु पर्नेमा जोड़ दिएको छ। पछिल्लो समय देखिएको आप्रवासी समस्या समाधान नभए विश्व सामु अर्को जटिल चुनौती थपिने बैठकको निष्कर्ष छ। बैठकमा G7 समूहमा आबद्ध अमेरिका, जापान, क्यानाडा, बेलायत, जर्मन, इटाली र फ्रान्सका नेताहरू सहभागी थिए।
इन्डोनेसियाले बालबालिकामाथि बलात्कार गर्ने विरूद्ध मृत्युदण्डको सजाय दिने कानून अनुमोदन गरेको छ। बलात्कार गर्नेमाथि फितलो कानून व्यवस्था भएकाले कड़ा कानून व्यवस्था ल्याइएको बताइएको छ। यसअघि इन्डोनेसियामा बलात्कार गर्ने सबै उमेर समूहमाथि 14 वर्षको जेल सजायको मात्र व्यवस्था गरिएको थियो। यसै महिनामा एक 14 वर्षीय बालिकामाथि सामूहिक करणी गरी हत्यापछि अधिकारकर्मीले कानूनी व्यवस्था कड़ा बनाउन दबाव दिएका थिए। पछिल्लो समय इन्डोनेसियामा यौन हिंसाका घटनामा वृद्धि भएकाले कानूनी व्यवस्था कड़ा बनाइएको हो। यसैबीच राष्ट्रपति जोको विडोले बालबालिकामाथि हुने यौन हिंसा रोक्नका लागि कानूनले मद्दत गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। राष्ट्रपतिमा जोको नियुक्त भएसँगै इन्डोनेसियाको कानूनी व्यवस्थामा कड़ाई गरिएको छ।
विश्व स्वास्थ्य संगठन WHOले जिका भाइरसका कारण रियो ओलम्पिक सार्नु नपर्ने स्पष्ट पारेको छ। 3 महिनापछि ब्राजिलमा हुने प्रतियोगिता जिका भाइरसका कारण देखाउँदै स्थगित गर्न परेको प्रस्ताव विश्व स्वास्थ्य संगठनले खारेज गरेको हो। शिशुको जन्मसँग सम्बन्धित रोगले ओलम्पिकलाई खासै असर नपर्ने WHOले निष्कर्ष निकालेको छ। 100 भन्दा बढ़ी वैज्ञानिकहरूले WHOलाई खुला पत्र लेख्दै प्रतियोगिताको आयोजना उचित नहुने भएकाले रोक्नुपर्ने माग गरेका थिए।
पाकिस्तानमा परिवार नियोजन सम्बन्धी विज्ञापनमाथि प्रतिबन्ध लगाइएको छ। नियामक निकाय पाकिस्तान विद्युतीय संचार माध्यम नियामक प्राधिकरण पेमराले सर्वसाधारणको उजुरीका कारण विज्ञापनमाथि प्रतिबन्ध लगाएको जनाएको छ। परिवार नियोजन सम्बन्धी विज्ञापनले बच्चाहरूमा उत्सुकता पैदा गरेको प्राधिकरणको ठम्याइ छ। सामाजिक चेतनामा केही पछि रहेको भनेर चिनिने पाकिस्तानमा परिवार नियोजनका विज्ञापन पहिले पनि कमै प्रसारण हुने गर्दथे। विश्वको छैठौं धेरै जनसंख्या भएको मुलुक पाकिस्तानमा शिशु जन्म नियन्त्रणको पहुँच अत्यन्तै कम रहेको विश्व स्वास्थ्य संगठनको प्रतिवेदन छ।
स्विजरल्याण्डको वित्तीय नियामक निकायले मलेसियाली विकास बोर्डसँगको सम्बन्ध रहेको भन्दै आफ्नो देशको बीएसआई बैंक विरूद्ध आपराधिक कारवाही अगाडि बढाएको छ। बीएसआईका प्रमुखले यस घटना लगत्तै पदबाट राजीनामा दिइसकेका छन्। मलेसियाली विकास बोर्डमाथि भ्रष्टाचारको आरोप लागेसँगै बैंकमाथि कारवाही भएको स्विस सरकारका अधिवक्ताले बताएका छन्। सम्पत्ति शुद्धिकरण र विदेशी अधिकारीलाई घुस दिएको अपराधबारे थप अनुसन्धान भइरहेको स्विस अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
सिरिया सरकारको नियन्त्रणमा रहेको तटीय क्षेत्रमा भएका श्रृंखलाबद्ध विस्फोटमा 65 जनाको मृत्यु भएको छ। टाटस र जाब्लिया शहरमा थुप्रै विस्फोट भएको बेलायत स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले उल्लेख गरेको छ। बस पार्कलाई मुख्य निशाना बनाइएको विस्फोटबाट त्यहाँको एक अस्पतालमा पनि पूर्ण क्षति पुगेको छ। विस्फोट अतिवादी समूहले गराएको आशंका गरिएको छ।
इस्लामिक अतिवादी समूह आईएसको नियन्त्रणमा रहेको इराकको एक प्रमुख शहर फालुजालाई मुक्त गर्न त्यहाँको सरकारी सेना सफल भएको छ। IS नियन्त्रित सो शहरको सुरक्षा अहिले सेनाको हातमा रहेको बीबीसीले जनाएको छ। राजधानी बगदादबाट 45 किलोमिटर पश्चिममा रहेको फालुजा शहरमा ठूलो संख्यामा सेना परिचालन गरिएको छ। यद्यपि आईएसले फालुजा शहरको केही स्थानमा जवाफी हमला गरेको अधिकारीहरूले जनाएका छन्। आईएसले शहरको दक्षिणी क्षेत्रमा गरेको जवाफी हमला हतियारबद्ध अत्याधुनिक हेलिकप्टरको सहयोगमा नियन्त्रणमा लिएको बताइएको छ।
घातक हतियारको बिक्रीमा भियतनाममाथि अमेरिकाले लगाएको प्रतिबन्ध हटाउने घोषणा भएको छ। राष्ट्रपति बाराक ओबामाले कुनै समयको आफ्नो शत्रु मुलुक माथिको प्रतिबन्ध हटाउने घोषणा गर्नुभएको हो। भियतनाम भ्रमणका क्रममा स्थानीय नेतासँगको कुराकानीमा ओबामाले यस कदमले दुई मुलुक बीचको शीत युद्ध हटाउन मद्दत पुर्याएको बताउनुभयो। चीनको छायामा रहेको प्रशान्त क्षेत्रका मुलुकहरूसँगको सम्बन्ध बढ़ाउन अमेरिका इच्छुक रहेको बीबीसीले टिप्पणी गरेको छ। व्हाइट हाउसले यसअघि भियतनाममा मानवाधिकारको अवस्थामा सुधार आए प्रतिबन्ध हटाउन सक्ने जनाएको थियो। सन् 2014मा पनि आंशिक रूपमा हटाएको प्रतिबन्ध भियतनामले दशकौंदेखि भोगिरहेको छ।
आतंकवादी समूह इस्लामिक स्टेटले आफ्ना समर्थकहरूलाई पवित्र महिना रमदानमा अमेरिका र युरोपमा हमलाको तयारी गर्न अपील गरेको छ। आईएसका प्रवक्ता अबु मोहम्मद अल अदनानीले जारी गरेको भनिएको श्रव्य सूचनामा रमदानलाई आतंकवादी समूह इस्लामिक स्टेटले आफ्ना समर्थकहरूलाई पवित्र महिना रमदानमा अमेरिका र युरोपमा हमलाको तयारी गर्न अपील गरेको छ। आईएसका प्रवक्ता अबु मोहम्मद अल अदनानीले जारी गरेको श्रव्य सूचनामा रमदानलाई आफ्ना विपक्षी माझ विपत्तिको महिना बनाउन आग्रह गरिएको छ। मध्यपूर्वका जिल्लामा आफ्नो अखडा बनाइरहेको आईएसले आफ्नो ट्विटरमा जारी गरेको सन्देशको भने आधिकारिक पुष्टि हुन बाँकी रहेको छ। आईएसले गत वर्ष फ्रान्स, बेल्जियम र अमेरिकामा गराएका आक्रमणमा कैयौंले ज्यान गुमाएका कारण यस सन्देशलाई पश्चिमा मुलुकहरूले गम्भीर रूपमा।
अफगानिस्तानको तालिबान प्रमुखमा मौलवी हैबतुल्लाह अखण्डजादा चयन भएका छन्। मुल्लाह अख्तर मन्सुरको केही दिन अघि अमेरिकी ड्रोन आक्रमणमा परी मृत्यु भएपछि उनका उत्तराधिकारी मानिएका हैबतुल्लाह नयाँ नेता चुनिएका हुन्। मुस्लिम धार्मिक कट्टरपन्थी मानिने हैबतुल्लाह नयाँ नेता चयन भएसँगै तालिबानले आफ्नो कार्यशैली तथा कार्यदिशा परिवर्तन गर्न सक्ने विश्लेषकहरूको अनुमान छ। हैबतुल्लाह तालिबान अदालतका पूर्व प्रमुख पनि हुन्। पाकिस्तानको बलुचिस्तानमा गत शनिबार भएको ड्रोन आक्रमणमा तालिबानका तत्कालीन प्रमुख मन्सुर मारिएका थिए। उनको नेतृत्वमा रहँदा तालिबानले सरकारसँग शान्तिवार्ता गर्न अस्वीकार गरेको थियो भने अफगानिस्तानमा हिंसात्मक क्रियाकलाप बढ़ाएको थियो।
कोलम्बियाको एक विद्रोही समूहले बन्धक बनाएका एक स्पेनी पत्रकारलाई रिहा गरेको छ। गत सातादेखि सम्पर्कविहीन बनेका सालुद हेर्नान्डेज मोरालाई रिहा गरिएको हो। विद्रोहीले हेर्नान्डेजलाई स्थानीय रोमन क्याथोलिक चर्चका मध्यस्थकर्तालाई बुझाएका थिए। त्रसित रहेकी मोराको स्वास्थ्य अवस्था सामान्य रहेको छ। लेफ्ट विङ लिबरेशन आर्मीले अपहरण गरेको उनले बीबीसीलाई बताएकी छन्।
लिबियाको तटीय क्षेत्रमा आप्रवासी बोकेको डुंगा डुब्दा 30 जनाको मृत्यु भएको आशंका गरिएको छ। अन्य 77 जनाको भने युरोपियन युनियन ईयूको नौसेनाले जीवितै उद्धार गरेको छ। उद्धारमा संलग्न अधिकारीहरूले 20 देखि 30 जना आप्रवासीको मृत्यु भएको अनुमान गरेका छन्। 2 दिन अघि मात्र इटलीको नौसेनाले भूमध्य सागरबाट 562 आप्रवासीको उद्धार गरेको थियो। यो साता भूमध्य सागर पार गर्दै युरोप छिर्न खोज्ने करिब 6000 आप्रवासीको उद्धार गरिएको अधिकार कर्मीहरूले बताएका छन्।
ग्रीसको आर्थिक संकट समाधानका लागि थप सहुलियत ऋण उपलब्ध गराउन युरोपेली मुलुकका अर्थमन्त्रीहरू सहमत भएका छन्। ब्रसेल्समा सम्पन्न अर्थमन्त्रीहरूको संयुक्त बैठकमा ग्रीसलाई नयाँ सहुलियत ऋण स्वरूप 10 अर्ब 30 करोड़ युरो रकम उपलब्ध गराउने सहमति भएको हो। करिब 11 घण्टा चलेको छलफलमा 19 युरोपेली मुलुकका अर्थमन्त्री सहभागी थिए। आर्थिक संकट समाधानका लागि ग्रीसले अन्तर्राष्ट्रिय दाताहरूको माग बमोजिम बजेट कटौती र कर वृद्धि सहितको विधेयक संसदबाट पारित गरेको 2 दिनपछि थप आर्थिक सहयोगको बाटो खुलेको। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। हो, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
कर छली सम्बन्धी अनुसन्धानका क्रममा चर्चित इन्टरनेट सर्च इन्जिन गुगलको फ्रान्सको पेरिस स्थित मुख्यालयमा फ्रान्सेली अधिकारीले छापा मारेका छन्। 100 कर अधिकृतहरू बिहानै गुगलको कार्यालय छिरेको बीबीसीले जनाएको छ। स्थानीय प्रहरीले छापा मारेको पुष्टि गरे पनि गुगलले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। गुगलमाथि 1 अर्ब 80 करोड़ डलर बराबरको कर तिर्न बाँकी रहेको फ्रान्स सरकारले जनाएको छ। अन्तर्राष्ट्रिय कम्पनीको कर व्यवस्थापनमाथि अहिले समीक्षाको विषय समेत बनेको छ। कैयौं कम्पनीले कानूनी प्रक्रियाको प्रयोग गर्दै आफ्नो करको दायरा घटाएको आरोप लागेकाले गुगलमाथि पनि फ्रान्स सरकारले अनुसन्धान शुरू गरेको हो।
स्यामसङले फिंगरप्रिन्ट स्क्यानर प्रविधिपछि आँखाको नानीको माध्यमबाट खुल्ने ट्याब्लेट ल्याएको छ। आँखाको आइरिसको पहिचान गरी अनलक हुने यो ट्याब्लेटको डिस्प्ले 7 इन्चको छ भने र्याम 1.5 जीबीको रहेको छ। यसमा 1.2 गिगाहर्जको प्रोसेसर तथा 8 जीबीको मेमोरी रहेको छ। ट्याबको ब्याट्री 3600 मिली एम्पियर our क्षमताको रहेको छ। ट्याब्लेटले स्यामसङ मोबाइल प्रयोगकर्ताका दुवै आँखाको आइरिसलाई स्क्यान गरी पासवर्डको रूपमा सुरक्षित गर्दछ र त्यही डिभाइसलाई लक गर्दछ र सुरक्षित राख्ने गरेको छ। यो ट्याब भारतका व्यावसायिक समुदायलाई लक्षित गरी डिजाइन गरिएको हो।
मानवीय भावनालाई बुझेर त्यसबारे निर्णय गर्न सक्ने रोबोटको निर्माण भएको छ। पेपर नाम दिइएको रोबोट एन्ड्रोइड डेभलपर्सलाई दिने सम्झौता भएको छ। गुगल र रोबोट निर्माता कम्पनी सफ्टब्याङ्क बीचमा यो विषयमा सम्झौता भएको हो। यस रोबोटलाई नयाँ एप र क्षमताको विकास गरिने अपेक्षा छ। तर पेपरको 10,000 युनिट अहिलेसम्म बिक्री भइसकेको छ। तर यस रोबोटको प्रयोगका लागि आवश्यक अपरेटिङ सिस्टम भने बनिसकेको छैन। पेपर नामको रोबोट वेटर, सेल्सम्यान तथा ग्राहक सेवा प्रतिनिधिका रूपमा प्रयोग भइरहेको छ। जापानको नेस्ले, निसान, मिजुओ बैंक जस्ता 500 ठूला कम्पनीले यसको प्रयोग गरिरहेका छन्। $1800 पर्ने यो रोबोटको माग हरेक एक मिनटमा 1000को रहेको तथ्याङ्क छ।
हामी तपाईलाई मोबाइलमा प्रयोग गरिने डाटा बचत गर्ने उपायबारे जानकारी दिन्छौं। स्मार्टफोनबाट फेसबुक वा अन्य विभिन्न प्रकारका एप्स चलाउँछौं। कतिपयले थोरै डाटा चलाएको समयमा पनि धेरै पैसा खर्च भएको गुनासो गर्छौं। यद्यपि डाटा बचत गर्न हामीले केही उपाय अपनाउन आवश्यक छ। ब्याकग्राउन्डमा कुनै पनि एप खुलेको हुनु हुँदैन, त्यसैले धेरै जरुरी एप्सलाई मात्र अन राख्नुपर्छ। ती एप्लिकेशन अफ गरेर राखे मोबाइल डाटा कम खपत हुनुका साथै ब्याट्री पनि कम खर्च हुन्छ। यस्तै यदि वाट्सएप चलाउनुहुन्छ भने त्यसमा भएको अटो डाउनलोड फिचर अन भयो भने पनि धेरै डाटा खर्च हुन्छ। त्यसैले वाट्सएपको सेटिङमा गएर इमेज अटो डाउनलोडलाई अफ गर्नुपर्छ। त्यस्तै गरी वाइफाई मिडिया डाउनलोड अप्सन पनि हुन्छ जसको प्रयोग गर्न सकिन्छ। यसै गरी स्मार्टफोनमा गेम खेल्नु भन्दा पहिले मोबाइलको डाटा अफ गर्नुपर्छ। यति गरे गेम खेलिरहेका बेला कुनै विज्ञापन वा एड आउँदैन र डाटा पनि बचत हुन्छ। यसै गरी डाटा अन भए विभिन्न प्रकारका एप्सहरू अटो अपडेटेड हुँदै जान्छन्। त्यसैले गुगल प्ले स्टोरको सेटिङमा गएर अटो अपडेटलाई अफ गर्नुपर्छ। यसबाट जरुरी एप्स मात्र अपडेट गर्न सकिन्छ।
गुगलले पहिले नै ओके गुगल सर्भिस ल्याएको थियो। हाल गुगल असिस्टेन्ट सर्भिस आउने भएको बताइएको छ। ओके गुगलले गर्न सक्ने सबै काम गुगल असिस्टेन्टले गर्नेछ। त्यसबाहेक गुगल असिस्टेन्टले आफ्नो सुविधा र प्राथमिकताका आधारमा काम बाँडफाँड समेत गर्नेछ।
एउटा वायरलेस स्पीकर र स्मार्ट एप्लायन्स हबलाई गुगल होम भनिएको छ। यो वर्षको अन्त्यमा बजारमा आउने गुगल होममा सबै काम गुगलको सहयोगले गर्न सकिन्छ। घरमा आफ्ना सन्तानलाई गुगल सर्च र गुगल ट्रान्सलेसनको सहयोगले होमवर्क गराउन पनि सकिन्छ। त्यसैगरी कुनै टीभी कार्यक्रम हेर्न मन लाग्यो भने भोइसबाट आदेश दिँदा टीभीमा त्यही कार्यक्रम प्रसारण पनि हुने गरेको छ। यद्यपि गुगल होमको मूल्यका बारेमा भने अहिले केही बताइएको छैन।
एन्ड्रोइड एनलाई एन्ड्रोइडको अर्को भर्सन मानिएको छ। यद्यपि यसको नाम भने अझै निश्चित गरिएको छैन। गुगलले पहिलो पटक एन अक्षरबाट शुरू हुने गरी एन्ड्रोइडका बारेमा जानकारी प्रदान गरेको छ। पहिले गुगलले एन्ड्रोइडको भर्जनलाई मार्समेलो तथा ललिपप जस्ता नाम राख्ने गरेको थियो।
गुगलले हाई क्वालिटी भर्चुअल रियालिटीलाई अझ गुणस्तरीय बनाउन डे ड्रीम प्रयोग गर्नेछ। गुगलले यसका लागि मोबाइल निर्माता कम्पनी सामसुङ, एचटीसी तथा एलजीसँग मिलेर काम गर्ने बताएको छ। यसका लागि विभिन्न प्रकारका सेन्सर पनि जोडिनेछ। डे ड्रीमलाई गुगलको कन्ट्रोलर डिजाइन पनि भन्न सकिन्छ।
फेसबुक तथा अन्य मेसेजिङ एप्सलाई टक्कर दिन गुगलले आफ्नै मेसेजिङ एप्सका रूपमा गुगल एल्लो ल्याउने घोषणा गरेको छ। एल्लोमा जवाफ दिँदा टेक्स्ट सुझाव पनि आउँछ। जस्तो कि कुनै मेसेजमा हामीले के हामी भोलि साथै लन्च गर्न सक्छौ भनेर प्रश्न गरियो र त्यसको उत्तर दिन थालियो भने स्योर, सरी वा I can not जस्ता जवाफ पनि देखिन्छ। यसका कारण युजरले आफूलाई आएको मेसेजको जवाफ तुरन्तै दिन सक्छन्। गुगल एल्लोलाई भिडियो कलिङमा सपोर्ट गर्न गुगल डुओ एप्स समेत प्रयोग गर्न सकिन्छ। हामी स्मार्टफोनमा हरेक समय इन्टरनेटसँग जोडिन्छौं। स्मार्टफोनमा भाइरसको आक्रमणको खतरा पनि उत्तिकै नै रहेको छ। कहिलेकाहीँ ह्याकरका कारण पनि स्मार्टफोनमा भाइरस पुग्न सक्दछ। अधिकांशले सल्लाह पनि के दिन्छन् भने फोनमा भाइरस छिर्यो भने फ्याक्ट्री रिसेट गर्नुपर्छ ताकि भाइरसलाई पूर्ण रूपमा दूर गर्न सकियोस्। तर फ्याक्ट्री रिसेट गर्दा विभिन्न समस्या पनि आइपर्छन्। यदि तपाईँले आफ्नो फोनमा फ्याक्ट्री रिसेट गर्नुभयो भने डाटा, गेम्स, फोटो, मेसेज सबै कुराहरू मेटिन जान्छन्। त्यसैले फोनलाई फ्याक्ट्री रिसेटको अवस्थामा पुर्याउनै नपर्ने एउटा जुक्ति आएको छ। यदि तपाईँ आफ्नो फोनलाई फ्याक्ट्री रिसेट गर्न चाहनुहुन्न भने सबैभन्दा पहिले स्मार्टफोनमा एन्टीभाइरस इन्स्टल गर्नुपर्छ। त्यसै गरी तपाईँले स्मार्टफोनका लागि गुगल प्ले स्टोरमा गएर विभिन्न थरीका एन्टीभाइरस एप डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड्रोइड स्मार्टफोनलाई सेफ मोडमा पनि बुट गर्न सकिन्छ। सेफ मोडमा तपाईँले फोनलाई बुट गर्नुभएको खण्डमा तपाईँले भाइरसलाई नियन्त्रणमा लिन सक्नुहुन्छ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
मानिसहरू अलग अलग तरिकाले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन अनेक तिगडम गर्ने गर्दछन्। कोही त रेकर्ड बनाउनकै लागि सबै सीमा तोडेर लागि पर्छन्। यस्तै भारतको नयाँ दिल्लीका 70 वर्षीय प्रकाश ऋषि पनि हुन्। उनको नाममा 20वटा रेकर्ड दर्ता भएका छन्। उनी आफैलाई गिनिज ऋषिका रूपमा बोलाउँछन्। यति मात्र नभई उनकी श्रीमती समेत रेकर्डधारी हुन्। उनका रेकर्डबारे तपाईँले सुन्नुभयो भने तीन छक नपर्ने त कुरै भएन। ऋषिका रेकर्डका बारेमा तपाईँले सुन्नुभयो भने तीन छक नपर्ने त कुरै भएन। उनले आफ्नो मुखमा एकैपटक 500 पाइप र 50 बलिरहेका मैनबत्ती राख्नका लागि आफ्ना सबै दाँत खुस्काएका छन्। उनले सन् 1990मा पहिलो पटक गिनिज बुकमा नाम दर्ता गराएका थिए। उनले आफ्ना दुई साथीसँग मिलेर 1001 घण्टासम्म स्कुटर लगातार चलाएर रेकर्ड कायम गरेका थिए। उनको नाममा 39 सेकेण्डमा एक बोतल टमाटरको सस पिएको रेकर्ड पनि छ, जसलाई 32 सेकेण्डमा सकाएर जर्मनीका एक व्यक्तिले रेकर्ड तोडिदिए। विशेषतः ऋषिलाई चर्चित भने आफ्नै शरीरमा विभिन्न देशका 500वटा नक्सा र ट्याटुका कारण बनाएको छ।
हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।